निवर्तमान संघीय सांसद तथा नोबेल शिक्षण अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्माले आफूले अध्ययन गरेको विद्यालयमा 3 करोड 50 लाख भन्दा बढी खर्च गरेर भवन बनाइदिने भएका छन्। आफूले अक्षर चिनेको मोरङको रतुवामाई 9 ठकठकिया स्थित जनता माध्यमिक विद्यालयमा डाक्टर शर्माले 10 कोठा भएको 2 तले पक्की भवन निर्माण गरिदिने भएका हुन्।
विद्यालयमा आयोजित कार्यक्रममा भवन शिलान्यास गरिएको छ। डाक्टर शर्मा, उनकी धर्मपत्नी इन्दिरा शर्मा बराल, बुबा लोकनाथ तथा आमा होमादेवी नेउपाने र विद्यालयका संस्थापक स्वर्गीय नरेन्द्र बहादुर थापाकी धर्मपत्नी मैया थापाले संयुक्त रूपमा भवन शिलान्यास गरेका हुन्। सोही अवसरमा डाक्टर शर्माका बुबा र आमाको नाम जोडेर विद्यालयको नाम जनता लोकनाथ होमादेवी माध्यमिक विद्यालय नामाकरण पनि गरिएको छ।
श्री जनता लोकनाथ होमादेवी माध्यमिक विद्यालय रतुवामाई 9 ठकठके। उहिले जमानाको हामी पढ्दाखेरिको चाहिँ इटरा, साबिक इटरा 3। धन्यवाद।
शिक्षा नियमावली अनुसार 2 करोड भन्दा बढी सहयोग गर्ने व्यक्तिको नाममा विद्यालयको नामाकरण गर्न सकिने प्रावधान भएकाले सोही अनुसार विद्यालयको नाम परिवर्तन गरिएको हो। कार्यक्रममा बोल्दै डाक्टर शर्माले सो विद्यालयका विद्यार्थीहरूलाई चिकित्सा शिक्षा अध्ययन गराउने गरी 1 करोड बराबरको छात्रवृत्ति प्रदान गर्ने घोषणा पनि गरेका छन्।
स्वर्गीय नरेन्द्र बहादुर थापाका नाममा 50 लाख र मेरो हजुरबुवा, मेरो जीवा गुणलाल गणपति नेउपाने र हजुरबुवा गुणलाल नेउपानेको नाममा 25-25 लाख गरेर हामीले आज यसै कार्यक्रमबाट अघि दिएका बिल्डिङ बाहेकको तपाईँलाई दिएको एक वर्षको त्यो बाहेक उपचारको सुविधा बाहेक अरू 1 करोड रुपियाँको हामीले यो स्कुलमा न्यूनतम 5 वर्ष पढेको भन्नु पर्यो है। किनभने अब नभए त 8मा 9मा पढ्न आउँछ, अनि त्यो बिचरा तलदेखि पढ्दै आएको यहाँको एउटा सतारले, एउटा मुसहरले, एउटा झाँगडले अथवा एउटा गरिबले चाहिँ त्यो फेरि पाउनबाट वञ्चित हुन्छ। त्यस कारणले यसलाई एउटा क्राइटेरिया चाहिँ बनाउँ तपाईँ हामी बसेर, कमसेकम ठकठके स्कुलमा 5 वर्ष पढेको र यहाँबाट एसएलसी गरेको विद्यार्थीहरूमध्ये कन्जुसाइ नगरी हामीले छात्रवृत्ति दिएका छौँ।
सो विद्यालय सम्बद्ध व्यक्तिहरूलाई उपचारमा पनि सहुलियत प्रदान गरिने भएको छ। डाक्टर शर्माद्वारा सञ्चालित विराटनगरको नोबेल शिक्षण अस्पताल र काठमाडौँको काठमाडौँ मेडिकल कलेजमा सो विद्यालयका विद्यार्थी, शिक्षक, सञ्चालक समिति तथा कर्मचारी र उनीहरूको आश्रित परिवारलाई 25 देखि 75% सम्म छुटमा उपचार गरिने भएको हो। शिशुदेखि कक्षा 10 सम्म पढाइ हुँदै आएको सो विद्यालयमा करिब 500 विद्यार्थी अध्ययनरत छन्। विद्यालयमा सुविधा सम्पन्न भवन निर्माण हुने तथा छात्रवृत्ति र उपचार सहुलियत पाइने भएपछि स्थानीयवासी पनि हर्षित भएका छन्।